नमस्कार, कान्तिपुर समाचारमा आज एमाले अध्यक्ष केपी शर्मा ओली उपस्थित नभएपछि स्थगित सर्वदलीय बैठक आज पुनः बस्ने। पुरानै ऐनका कतिपय प्रावधान र जिल्ला प्रशासनले अर्को थाप्दा वंशजको नागरिकता पाएका आमाका सन्तानलाई अझै पनि नागरिकता पाउन समस्या भएको समाचार पनि हामीसँग छ। जसपाले आपत्ति जनाएपछि गौर घटनाको छानबिन अघि नबढाउने सरकारको आश्वासन। देशभरका बाल सुधार गृहमा स्वास्थ्य र शिक्षा लगायतका आधारभूत सुविधाकै अभाव। नेपालमा पाइने 1300 प्रजातिका जंगली च्याउ मध्ये खान हुने र नहुने चिन्न नसक्दा वर्षेनी ज्यान गुमाउनेको संख्या बढ्दो। देश बाहिरको प्रसंगमा केबलकारमा फसेका बालबालिकालाई पाकिस्तानी सेनाले उद्धार गरेको प्रसंग र खेलकुदमा मलेसियामा जारी 4 देश सम्मिलित महिला T20Iमा नेपाल आज कुवेतसँग खेल्दै लगायतका समाचार हुनेछन्।
सुरु गरौँ आजका मुख्य समाचार। सत्ता गठबन्धनका मुख्य दल कांग्रेस र माओवादीबीच अविश्वास बढ्दो, सरकारका काम कारबाहीप्रति अन्तर्विरोध, गृहमन्त्री श्रेष्ठको कामसँग कांग्रेस सभापति देउवाको असन्तुष्टि। ललिता निवास प्रकरणमा पूर्व उप-प्रधानमन्त्री सहित 238 जना विरुद्ध मुद्दा चलाउन प्रहरीको सिफारिस। 18 अर्ब 35 करोड बिगो दाबी, अनुसन्धान अधिकृत नै हटाउन राजनीतिक दबाब। नेपालका 5 वर्ष मुनिका 25% बालबालिकामा पुड्कोपन, कुपोषणबाट बचाउन सन्तुलित आहारबारे छैन चेतना, घरकै खानेकुरामा जोड दिन पोषणविदको सुझाव। पाकिस्तानमा केबलकारमा फसेका 6 बालबालिकासहित 8 जनाको सकुशल उद्धार, सेनालाई लाग्यो 14 घण्टा। र 4 देशीय T20 श्रृङ्खला अन्तर्गत नेपाली महिला क्रिकेट टिमले आज कुवेतको सामना गर्दै घरेलु टोली मलेसिया र हङकङ बीचको खेल पनि आजै। सरकार बनाउन गठबन्धन गरेका मुख्य दलहरूका बीचमै अविश्वास बढेको छ। विशेष गरी गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रबीच सरकारका काम कारबाहीलाई लिएर अन्तर्विरोध देखिएको हो। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा आफू निकट नेता बालकृष्ण खाँड थुनामा परेसँगै कांग्रेस सभापति शेरबहादुर देउवा गृहमन्त्रीसँग रुष्ट बनेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेसका नेतालाई पक्राउ गरेका गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करी प्रकरणमा भने आफ्नो पार्टीका नेतालाई जोगाएको देउवाको गुनासो छ। गृहमन्त्री र उनी मातहतको प्रहरीको कामप्रति देउवाले प्रधानमन्त्री पुष्पकमल दाहालसँग असन्तुष्टि व्यक्त गरेका छन्। यही गठबन्धनबाटै पुनः प्रधानमन्त्री बन्ने रणनीति बनाएका देउवा गठबन्धनलाई यथावत राख्दै केही मन्त्री परिवर्तन गर्नुपर्ने पक्षमा रहेको नेताहरूको भनाइ छ। त्यस्तै ललिता निवास प्रकरणमा पूर्व मन्त्री र पूर्व प्रधानमन्त्रीहरूसँग प्रहरीले बयान लिएकोमा पनि देउवा असन्तुष्ट छन्।
भन्ने कोसिस पनि हो कि भन्ने पनि लागिरहेको छ कि मलाई। प्रधानमन्त्रीले के भन्नु पर्यो कि गृहमन्त्रीले भन्नु पर्यो, होइन है? यदि हो भनेदेखि भने त्यसलाई रेसिस्ट गर्नु, हामी छौँ नि त। नेपाली कङ्ग्रेसको नाममा कसैले चाहिँ यस्तो गर्नुपर्छ भनेर भन्नुहुन्छ भने, मैले अघि भने नेपाली कङ्ग्रेसको नाममा गरेको कुरा त्यो व्यक्तिको कुरा हुन्छ। नेपाली कङ्ग्रेसको सम्पूर्ण साथ सहयोग सुशासनको कामहरू हुन्छ भन्ने कुरा पार्टीको निर्णय भएपछि त्यो पार्टीसँग संस्थागत पो डिल गर्नुपर्छ, अनि पो सरकारलाई मद्दत पुग्छ, अनि पो सजिलो हुन्छ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठप्रति माओवादी केन्द्रभित्रै पनि असन्तुष्टि बढेको छ। उता मन्त्री श्रेष्ठले आफ्नो काममा हस्तक्षेप सुरु भएको गुनासो गर्न थालेका छन्। पछिल्लो पटक गरिएको प्रहरीका उच्च अधिकारीहरूको सरुवामा पनि मन्त्री श्रेष्ठको असहमति रहेको बताइन्छ।
सङ्कट चाहिँ अप्ठ्यारो परिसकेको अवस्था आयो कि भन्ने कुरा साँचो होइन। यद्यपि काम गर्दाखेरि गठबन्धनका अलग अलग दल भएको हुँदाखेरि काम विशेषसित जोडिएर असन्तुष्टि प्रकट बेला बखत हुने गर्छ। हामीले हिजो पनि समीक्षा गऱ्यौँ।
गत फागुनमा राष्ट्रपति निर्वाचनका क्रममा बनेको वर्तमान सत्ता गठबन्धनमा मन्त्रालय बाँडफाँडको विषयमा विवाद हुँदा मन्त्री परिषदले पूर्णता पाउनै लामो समय लागेको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि हिजोका लागि तय गरिएको संसदमा प्रतिनिधित्व गर्ने दलहरूको निर्णायक बैठक स्थगित भयो। ओलीको अनुपस्थितिका कारण दलहरूबीच भएको सैद्धान्तिक सहमति टुङ्गोमा पुग्न सकेन भने संसदमा झन्डै एक महिनादेखि कायम अवरोध पनि हट्न सकेन।
सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्ने सहमति अनुसार कार्यदलले समितिको मस्यौदा समेत बनाइसकेको अवस्थामा ओली उपस्थित नहुँदा दलहरूको बैठक औपचारिक विषयमा प्रवेश नै गर्न सकेन। दलहरूबीच सोमबार साँझ भएको सहमति अनुसार कार्यदलले समितिको प्रारूप र क्षेत्राधिकारको खाका तयार पारेको छ। ओलीको अनुपस्थितिका कारण कार्यदलले तयार पारेको मस्यौदा पारित हुन सकेन।
नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू पनि सामान्य ज्वरो आएको कारणले उहाँ अलि अस्वस्थ हुनुभयो। तैपनि म अब आउन पर्छ भने म ज्वरो आएको छ, औषधि खाइराखेको छु, म चाहिँ निस्कन्छु नि त भन्दै हुनुहुन्थ्यो। तर पनि फेरि यतापट्टि सम्माननीय प्रधान न्यायाधीशज्यूको शपथ ग्रहण पनि अब लगत्तै हुने भयो हुनाले समय व्यवस्थापन गर्न गाह्रो भयो। त्यस कारणले भोलि करिब करिब 11 बजीतिर बस्ने गरी, टुङ्गो चाहिँ भइसकेको छैन तर सायद भोलि 11 बजे बस्ने गरी आजलाई हामी उठ्यौँ।
एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङ, कांग्रेस मुख्य सचेतक रमेश लेखक र माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डे सम्मिलित कार्यदलले उच्चस्तरीय समितिको मस्यौदा तयार पारेको हो। तर प्रधानमन्त्रीसँगको टेलिफोन संवादमा एमाले अध्यक्ष ओलीले थप छलफल आवश्यक रहेको बताएको कांग्रेसका मुख्य सचेतक लेखकले जानकारी दिए।
प्रमुख प्रतिपक्षी दलले माग गरे अनुसार नै जाँचबुझ आयोग ऐन 2026 बमोजिम नै आयोग गठन गर्ने र त्यो आयोगले कार्य प्रारम्भ गर्ने भन्ने खालको एउटा सहमति भएको हो र त्यही कुरा लेखिएर तयार गरिएको हो। अब आज चाहिँ त फेरि अझ थप केही छलफल गर्नुपर्ने विषय देखिएको हुनाले र अब प्रतिपक्षी दलको नेता पनि बिसन्चो छ आज उहाँले, त्यसकारण चाहिँ त भोलि बसेर उहाँले नै के अझ थप छलफल गर्नुपर्छ, अहिले अलि भएन कि भन्ने खालको कुरा राख्नु भएको हुनाले।
बैठकमा ओलीको अनुपस्थितिप्रति संसदमा प्रतिनिधित्व गर्ने दलले असन्तुष्टि व्यक्त गरेका छन्।
बैठकै बसेन। अब ओलीजी आउन सक्नु भएन अस्वस्थताका कारणले र छलफल पनि बाँकी हो। अब हामीलाई चाहिँ के लाग्यो भने अहिले अब यो शीर्ष नेताहरूको बैठकको साक्षी बस्नु भनेको यो बदनाम हुनु मात्र हो। यो त्यसमा साक्षी बस्नुको खासै त्यति धेरै अर्थ र तुक पनि नदेखेको हुनाले सम्भवतः अब हामी छलफल गर्छौँ। यो उहाँहरूलाई नै टुङ्ग्याउने जिम्मा उहाँहरूलाई नै दिनुपर्छ।
दलहरूबीच सोमबार प्रहरीको अनुसन्धानमा असर नपर्ने गरी सुन तस्करी प्रकरणको छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्ने सहमति भएको थियो। उच्चस्तरीय समिति गठनको विषयमा दलहरू निष्कर्षमा नपुग्दा प्रतिनिधि सभाको हिजोको बैठक पनि सूचना टाँसेर स्थगित भयो। प्रतिनिधि सभाको बैठक आज 3 बजेसम्मका लागि स्थगित गरिएको छ भने सर्वदलीय बैठक 11 बजे बस्ने भनिएको छ। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठनको विषय निष्कर्षमा नपुगेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक पनि हिजो स्थगित भयो। समिति गठनमा सरकार सकारात्मक भए पनि त्यसले पूर्णता पाइ नसकेको भन्दै एमालेका सांसदहरूले बैठकमा पनि अवरोध गरेका हुन्। कार्यसूचीमा प्रवेश गर्न अवरोध गरिएको बैठकमा समय लिएर बोलेका सत्तारूढ दलका सांसदले प्रमुख प्रतिपक्षीले सदनलाई सुनियोजित रूपमा चल्न नदिएको आरोप लगाए।
चाहे सत्ता पक्षमा होस् चाहे प्रतिपक्षमा होस्, सदनलाई चल्न नदिने, कहिले सदनको अस्तित्व नै मेटिदिने, कहिले सदनलाई चल्न नदिने खालको हरकतहरू यहाँ भइरहेको छ र त्यो चाहिँ के त भन्दाखेरि अलिकति दुःख लाग्दो हामीलाई भएको छ। यसो गरिरहँदा चाहे सत्ता पक्षमा होस् चाहे प्रतिपक्षमा होस्, एउटा अक्षरको सहारा लिएर उहाँले यो सदनलाई अवरोध पुर्याइरहनु भएको छ।
तर एमालेका सांसदहरूले भने सरकार समयमा गम्भीर नभएका कारण गतिरोधको स्थिति लम्बिएको दोहोऱ्याए।
छानबिन समिति बन्दैछ भन्ने कुरा सुनियो, तर पनि त्यो बनिसकेको छैन। त्यसले गर्दा त्यो सदन अझै पनि अवरुद्ध नै छ। के हुन्छ त्यसको भन्न सकिँदैन। समयमा हामीले ध्यान दिँदैनौँ, त्यसले गर्दाखेरि अनि प्रतिपक्षतिर फर्केर सतो शराब गर्ने हाम्रो एउटा प्रचलन छ। यो प्रचलनलाई अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रिय सभाकै अर्का सदस्य खिमलाल देवकोटाले आयोग बनाउने नै हो भने नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि बनाउनु पर्ने बताए।
क्विन्टलका क्विन्टल सुन तस्करी हुनु राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जाको विषय थियो छ। तर यो भन्दा पनि लज्जाको विषय सम्माननीय अध्यक्ष महोदय नक्कली भुटानी शरणार्थी सम्बन्धी विषय हो। तर यसमा दलहरू किन बोल्दैनन्, किन चुपचाप छन्? यसको पनि छानबिन समिति बनाइयोस्।
प्रमुख प्रतिपक्षीको अवरोधका कारण राष्ट्रिय सभाको बैठक भदौ 10 गते बस्ने गरी स्थगित भएको छ।
बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा प्रहरीले 18 अर्ब 35 करोड 95 लाख बिगो दावीसहित 4 पूर्व मन्त्री सहित 238 जनामाथि किर्ते र संगठित अपराधमा मुद्दा चलाउन सिफारिस गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा 800 पृष्ठ लामो प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा 4 पूर्व मन्त्री सहित 238 जनालाई किर्ते र संगठित अपराधमा मुद्दा चलाउन सिफारिस गरिएको छ। उनीहरूसँग 18 अर्ब 35 करोड 95 लाख बिगो दावी गर्नुपर्ने सीआईबीले सिफारिस गरेको छ।
अनुसन्धान प्रतिवेदन सहित सक्कल र नक्कल फाइलहरू जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा सीआईबीले अहिले बुझाएको अवस्था छ।
पूर्व मन्त्री विजय कुमार गक्षदार सहित 4 पूर्व मन्त्री, 12 सचिव र 17 सहसचिव जग्गा हिनामिना प्रकरणमा संलग्न रहेको सीआईबीको अनुसन्धानमा देखिएको छ। त्यसैका आधारमा सीआईबीले रायसहितको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिललाई बुझाएको हो। देशका कार्यकारी प्रमुखको निवास अगाडि रहेको सरकारी जग्गा भूमाफियाले हडप्ने विषय सामान्य थिएन। 5 वर्ष अगाडि बालुवाटार स्थित ललिता निवासको जग्गा माफियाको योजना अनुसार हडपिएको सार्वजनिक भएपछि सरकारले अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोलाई जिम्मा लगायो। भूमाफियाको योजना अनुसार नक्कली कागजात बनाएर सरकारी जग्गा हडप्नेमाथि सीआईबीले गरेको अनुसन्धानको टुङ्गो लगाएको छ, जसमा अहिलेसम्मकै सबैभन्दा धेरै प्रतिवादी बनाएर सीआईबीले ललिता निवास जग्गाको अनुसन्धान फाइल नै बन्द गरेको हो।
देशैभर हुने गम्भीर प्रकृतिको अपराधको अनुसन्धान गर्ने केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई 4 वर्ष अघि फरक प्रकृतिको घटनाको अनुसन्धान गर्ने जिम्मेवारी आयो। प्रधानमन्त्री निवासको आडैमा रहेको सरकारी जग्गा माफियाले हडप्ने माथि अनुसन्धानको जिम्मेवारी 2076 सालमा सीआईबीलाई आएको थियो। मङ्गलबार सरकारी जग्गा हडप्न कागजात कृत्य गर्ने माथिका 3 वर्ष लामो अनुसन्धान पुरा गरेको छ। यसअघि भएको अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयले फिर्ता गरिदिएपछि पुनः फाइल खोलेको सीआईबीले ललिता निवासको जग्गा हडप्न सरकारी कागजात कृत्य गर्ने र गराउने 238 जना संलग्न रहेको निष्कर्ष निकालेको छ। मङ्गलबार 700 पृष्ठ लामो अनुसन्धान प्रतिवेदन र रायसहितको फाइल जिल्ला सरकारी वकिलको कार्यालयलाई जिम्मा लगाएको हो। 143 रोपनी जग्गा हडप्न सचिवदेखि सहसचिवसम्म गरेर 108 जना कर्मचारी संलग्न भएको सीआईबीको निष्कर्ष छ। जिल्ला सरकारी वकिल कार्यालय स्रोतबाट प्राप्त तथ्याङ्क अनुसार 4 मन्त्री पनि कृत्यमा दोषी देखिएका छन्। तत्कालीन भौतिक पूर्वाधार मन्त्री विजय गच्छदार, भूमि सुधार मन्त्रीहरू डम्बर श्रेष्ठ, चन्द्रदेव जोशी र तत्कालीन राज्य मन्त्री सञ्जय शाहलाई पनि कृत्यमा मुद्दा चलाउनु पर्ने निष्कर्ष सीआईबीले निकालेको छ। सरकारी जग्गा हडप्न 2049 सालदेखि 4 चरणमा जग्गा हडप्न रामकुमार सुवेदी, शोभाकान्त ढकाल, मिनबहादुर गुरुङ, उपेन्द्र केसी, कैलाश चन्द्र गोयल सहित 8 जनालाई योजनाकारका रूपमा देखाएको छ। दुई पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र माधव कुमार नेपाललाई साक्षीका रूपमा कागज गराएको र अनुसन्धानमा कुनै कसर बाँकी नराखिएको सीआईबी प्रमुखले प्रश्न पारेकी छिन्।
यो मुद्दा अनुसन्धानको क्रममा आवश्यक भएका विभिन्न पक्षहरू, यसमा विशेषज्ञको राय पनि हामीले लिएका छौँ र विभिन्न व्यक्तिहरूलाई यसमा चाहिँ हामीले बयानका लागि राख्यौँ र यो चाहिँ विभिन्न व्यक्तिहरूले विभिन्न कालखण्डमा नेपाल सरकारको 143 रोपनी 3 आना 3 पैसा 3 दाम जग्गा सङ्गठित भएर कृत्य गरी व्यक्तिमा सारेको हिसाबले त्यो अनुसार हामीले सरकारी छाप दस्तखत कृत्य र सङ्गठित रूपमा सरकारी छाप दस्तखत कृत्य गरेको मुद्दामा अगाडि बढाएको छौँ।
संचार सचिव कृष्ण राउतलाई पक्राउ गरे पनि माओवादीकै नेताहरूको दबावमा उनलाई पनि प्रतिवादी बनाइएको छैन। त्यस्तै समर्जङ कम्पनीका नाममा रहेको 3 रोपनी जग्गा गुठीको बनाउँदा मुख्य सचिव रहेका लीलामणि पौडेलको पनि बयान लिएर प्रतिवादी बनाइएको छैन। 4 पूर्व मन्त्रीलाई एकसाथ सङ्गठित अपराधमा मुद्दा चलाइएको पहिलो पटक हो। 143 रोपनी जग्गा फिर्ता ल्याउनु पर्ने र संलग्नहरूबाट 18 अर्ब 35 करोड 95 लाख बिगो असुल गर्नुपर्ने सीआईबीको अनुसन्धानले देखाएको छ। सीआईबीले अनुसन्धानमा कुनै सम्झौता नगरिएको बताएको छ।
सीआईबी र मेरो टिमले ठुलो एउटा मेहनत, यस र प्रयास र इमान्दारी व्यावसायिक ढङ्गले यो मुद्दा अगाडि बढाएको छ र मलाई जहाँसम्म लाग्छ यो मुद्दा नेपाल प्रहरीको लागि एउटा ऐतिहासिक र चुनौतीपूर्ण मुद्दा हो।
र यसले एउटा सिआइबीको पनि एउटा हाइट लिनेछ र यसमा ललिता निवासको अनुसन्धानको क्रममा केन्द्रीय अनुसन्धान ब्युरोले मलाई जहाँसम्म लाग्छ अनुसन्धानको क्रममा हामीले न्याय चाहिँ दिएका छौँ।
गृह मन्त्रालय स्रोतका अनुसार पूर्व मन्त्रीहरूलाई मुद्दा नचलाउन कांग्रेस सभापति शेरबहादुर देउवाको दबाब थियो। विजय गच्छदार सहितका नेताहरूमाथि सङ्गठित अपराध जस्तो गम्भीर कसुरमा मुद्दा लैजानुपर्ने सिआइबीको अडानपछि देउवाले सिआइबी प्रमुख किरण बज्राचार्य र अनुसन्धानको नेतृत्व गरेका एसएसपी दिनेश आचार्यको सरुवाका लागि दबाब दिएको गृह स्रोतले बताएको छ। केही दिन अघि मात्रै नक्कली भुटानी शरणार्थीको अनुसन्धान गर्ने अधिकृतहरू एसएसपी मनोज केसी र दानबहादुर कार्कीको काङ्ग्रेसकै दबावमा जिम्मेवारीबाट हटाइएको छ। ललिता निवास जग्गा प्रकरणमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनबाट 4 मन्त्रीसहित केहीको नाम सरकारी वकिलले हटाउन सक्ने गृह स्रोतको आशंका छ। तर यो मुद्दा अहिलेको सरकारका लागि परीक्षाको विषय बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद गोजुका साथमा रमेश धमला, काठमाडौँ।
समाचार अझै बाँकी छ।
अब बाँकी समाचार। शरीरलाई चाहिने सन्तुलित आहार लामो समयसम्म प्राप्त नहुँदा हुने विकृत अवस्था हो कुपोषण। नेपालका 5 वर्ष मुनिका 25% बालबालिकामा पुड्कोपन र 8%मा ख्याउटेपन छ। तर लुम्बिनी प्रदेशमा 25%मा पुड्कोपन छ भने ख्याउटेपन 16% बालबालिकामा छ। कुपोषित बालबालिकाको उपचार हुने बुटवलको पोषण पुनर्स्थापना गृहमा कस्ता बालबालिका आउँछन् र कसरी उपचार हुन्छ त?
प्रिया पुन खाना खानै मान्दिनथिन्, आलस्य हुने र ज्वरो आउने गरिरहन्थ्यो। कुपोषणले थलिएकी उनी एक वर्ष पुग्दा जम्मा 5 किलो 700 ग्राम थिइन्। गुल्मीको कालीगण्डकी गाउँपालिका पूर्तिघाटकी तिनै प्रिया अहिले बुटवलको पोषण पुनर्स्थापना गृहमा छिन्। एक महिनामै फुर्तिली बन्दै गएकी छन् भने 1200 ग्राम तौल बढेको छ।
खुवाउन तरिका नजान्दाखेरि यहाँ आएर सबै सिस्टरहरूले सिकाउनु भयो। सिकाएर अनि खुवाउने तरिकाहरू सिक्यौँ।
पाल्पा रैनादेवी छहरा गाउँपालिकाका प्रशान्त सारूको एक वर्षमा जम्मा तौल 5 किलो 900 ग्राम थियो। खानै नखाने र खाए बान्ता गर्ने समस्या भएका प्रशान्त पनि एक महिनादेखि पोषण पुनर्स्थापना गृहमा छन्।
आउँदा 5 किलो 900 ग्राम थियो, आएर 1 किलो बढ्यो।
बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल परिसरमा बाल पोषण पुनर्स्थापना गृह छ, जहाँ 6 महिनादेखि 5 वर्षसम्मका कुपोषित बालबालिका र उनका आमालाई राखेर निशुल्क पोषणयुक्त खानेकुरा पकाउन र खुवाउन सिकाइन्छ। जटिल अवस्था देखिए शिशुसहितका सुत्केरी आमालाई पनि राखिन्छ।
आमाहरूलाई चाहिँ यो उनीहरूको पोषणको बारेमा महत्त्व कुराहरू सिकाएर अनि त्यसरी हामी उहाँहरूलाई जुन बच्चाको नर्मल वेट गेन भइसकेपछि अनि त्यही अनुसार हामीले बच्चालाई डिस्चार्ज भएर पठाउँछौँ।
पोषण पुनर्स्थापना गृहमा हाल 9 बालबालिका र तिनका आमा छन्। कुपोषित बालबालिकाको उपचार गर्न तौल अनुसार मात्रा छुट्याएर तालिका अनुसार खुवाइन्छ। बिहान 1 बजे दुध खुवाएसँगै 3-3 घण्टा अन्तरमा फरक फरक खाना खुवाइन्छ।
आमाहरू सबैलाई राख्ने, खानाको बारेमा काउन्सिल गर्ने गरिन्छ र जाउलो बनाउन सिकाउने, लिटो बनाउन सिकाउने र सँगसँगै हाम्रो फर्मुला फिडिङहरू पनि हुन्छ।
10 जनाको क्षमता रहेको पुनर्स्थापना गृहमा वार्षिक करिब 150 बालबालिकाको उपचार हुन्छ। धेरै बालबालिका आमाको दुध नियमित नखुवाउँदा, बजारिया खाजाको भर पर्दा, खाना पकाउने र खुवाउने तरिका नजान्दा कुपोषित हुनेछन्।
दिनको चारचोटि खुवाउने, तर त्यो चारचोटि खुवाउँदाखेरि चाहिँ बिहानमा फरक, दिउँसोमा अलिकति फरक, बेलुका अलिकति फरकहरू खानेकुराहरू खुवाउने। खाना त हाम्रो त्यही दाल भात तरकारीहरू, माछा मासु अन्डा नै हो।
बालबालिकालाई कुपोषणबाट बचाउन 6 महिनासम्म आमाको दुध मात्रै खुवाउन र त्यसपछि दुध, लिटो, जाउलो, दाल भात तरकारीसँगै मौसम अनुसारका फलफुल, माछा मासु र अन्डा खुवाउन पोषण विज्ञहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि अमृता अनमोल, बुटवल, रूपन्देही।
हालै कार्यान्वयनमा आएको नागरिकता ऐन 2079मा जन्मसिद्धका आधारमा नागरिकता लिएकाहरूका सन्तानले वंशजका आधारमा नागरिकता पाउने व्यवस्था छ। तर पुरानै ऐनका कतिपय प्रावधान यथावत राखिँदा र जिल्ला प्रशासन कार्यालयहरूले अड्को थाप्दा वंशजको नागरिकता पाएका आमाका सन्तानहरूले समेत नागरिकता पाउन सकेका छैनन्। यसले युवाहरूको मनोबल समेत कमजोर बनाइरहेको छ।
बाँकेको नेपालगञ्ज 8मा जन्मेका र अहिले बाँकेको कोहलपुर नगरपालिका 11 एनटिसी रोडमा बस्दै आएकी माया कुमारी गोडियासँग बाँके प्रशासनले दिएको वंशजको नेपाली नागरिकता छ। सोही आधारमा उनका दुई छोराहरू मोहन र अतुलले नागरिकताका लागि प्रशासन धाएको 3 वर्ष भइसक्यो। यी दुई दाजुभाइलाई नागरिकता दिन तुलसीपुर उच्च अदालतले एक वर्षअघि प्रजियको नाममा आदेश दिएको थियो। तर पनि नागरिकता नपाउँदा भविष्य नै अनिश्चित बनेको र मनोबल कमजोर बनेको महसुस उनीहरूले गरिरहेका छन्।
नागरिकता नभएपछि अब जागिरी हुन मान्छेसँग, अब जागिर नभएपछि घरमा बसी अब घरमा पनि टर्चर, यता टर्चर, बाहिरको टर्चर, सबै टर्चर हुन्छ, त्यसैले गाह्रो भइरहेछ।
अदालतबाट गयौँ हामीहरू। अदालतबाट गइसकेपछि फेरि उहाँ सिडी जाँदाखेरि यस्तरी हुँदैन, यहाँ जानुपर्छ त्यहाँ जानुपर्छ भनेर सरले भन्नुभयो।
बाँके बैजनाथ गाउँपालिका 1 चिसापानीकी 24 वर्षीया कल्पना शर्मा र उनका भाइ सागरको पनि उस्तै कथा छ।
जे गर्दा पनि नागरिकता खोज्छ, हामीले गर्न केही सक्दैनौँ। हाम्रो नागरिकता नपाउनु भनेको त एउटा हात खुट्टा भाँचेको सरी त हो।
गृह प्रशासनले वंशजकै नागरिकता पाएका आमा बाबुका सन्तानलाई समेत नागरिकता नदिएका केही उदाहरण मात्र हुन् यी। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको नागरिकता पहिलो संशोधन ऐन 2079मा पुरानै ऐनका कतिपय दफा र प्रावधान यथावत राखिएकाले धेरैजनाले नागरिकता पाउन सकेका छैनन्।
जिल्ला प्रशासन कार्यालयको तर्फबाट र लगायत अरू विभिन्न जिल्लाहरूबाट पनि कतिपय स्पष्ट नभएका कुराहरूमा मन्त्रालयसँग स्पष्टतालाई हामीले पत्राचार गरेका छौँ। सायद त्यसकै केही कुरा स्पष्ट आउला मन्त्रालयको निर्देशन भन्ने आशा छ।
गृह मन्त्रालयले पनि ऐनमा स्पष्ट व्यवस्था नगर्दा वंशजका नागरिकता प्राप्त गरेका व्यक्तिका सन्तानले समेत नागरिकता प्राप्त गर्न नसकेका हुन्।
कानुनमा कतै अल्झन भए पनि, कानुनलाई संशोधन गरेरै भए पनि नेपालीलाई चाहिँ नेपाल सरकारले नागरिकता दिनुपर्छ।
नीतिगत कुरा गर्दाखेरि कतिपय इस्युहरू ऐनले नै टुङ्गाइसकेका छ, त्यसमा नागरिकता वितरण भइ पनि रहेछ, थप मान्छेहरूले नागरिकता पाएका छन्। जो वितरण हुन बाँकी छ अथवा रोकिएका छन् तिनी नियमावली आइसकेपछि ती कामहरू अगाडि बढ्छन्।
बाँकेमा मात्रै जन्मका आधारमा 10,981 जनाले नागरिकता लिएका छन्। तीमध्ये करिब 500 जना कानुनी विवादमा परेका त छन् नै, वंशजकै आधारमा नागरिकता पाएका आमा बाबुका सन्तान समेत नागरिकताबाट वञ्चित हुनुपर्ने अवस्थामा पुगेका छन्। कान्तिपुर समाचारका लागि काठमाडौँबाट जितेन्द्र झा र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
बागमती प्रदेशको मन्त्री परिषद बैठकले प्रदेश सरकारको कार्यविभाजन नियमावली 2080 स्वीकृत गरेको छ। नियमावली स्वीकृतसँगै मन्त्रालयको संख्या 12वटा बनाएको छ। हिजो साँझ बसेको प्रदेश मन्त्री परिषदको बैठकले मन्त्रालयको संख्या 12 बनाएर मन्त्रालयको नाम हेरफेर गरेको हो। यसअघिको पर्यटन उद्योग तथा सहकारी मन्त्रालयलाई संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय बनाइएको छ भने उद्योग वाणिज्य भूमि तथा प्रशासनलाई नयाँ मन्त्रालयको रूपमा थप गरिएको हो। नयाँ मन्त्रालयको जिम्मा यसअघि बिना विभागीय रहेका मन्त्री रामकृष्ण चित्रकारलाई दिइएको छ। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, बालबालिकालाई कुलतबाट जोगाउन अभिभावकले कस्तो भूमिका खेल्नु पर्ला?
पहिला पैसा दिएको छु मैले, पैसा कहाँ खर्च गर्यो, किन खर्च गर्यो, के आवश्यकता पर्यो, त्यसको हिसाब किताब बुवा आमालाई दिनु पर्यो।
आमा बुवाले अब बच्चामाथि विचार गर्नु पर्यो, मेरो बच्चा कहाँ जान लाग्छ, के गर्दैछ होइन। अब त्यसको लागि अब बच्चालाई यतिकै छोडिदिनु त मिलेन।
परिवारले चाहिँ सही तरिकाले चाहिँ आफ्नो बालबालिकालाई नियन्त्रण गर्ने।
आफ्नो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ एकदमै फ्रेन्डली बिहेभ गर्नु पर्यो।
बाबुआमाले छोराछोरीलाई पैसा दिँदैन भने त्यो ट्रस र केही गाँजा चरस र यो के भन्छ हिरोइन तिरोइन खान पर्दैन।
जति सक्यो धेरै कम्युनिकेसन चाहिँ एकदमै जरुरी हुन्छ।
मोबाइलका पक्ष पनि कुनै राम्रा छन्, कुनै नराम्रा छन्, त्यसमा आउने विषयवस्तुहरू त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्नु पर्यो।
उसको इच्छा चाहना रुचिलाई पुरा गर्दै जाने र ध्यान दिने हो भने धेरै फाइदा हुन्छ।
बालबालिकाले कस्तो व्यवहार गरिराखेको छ उसको नियमित हेरचाह हेरविचार गर्नु पर्यो।
पहिले गरिरहने काम र अहिले गरेर काममा कति फरक आयो, कस्तो व्यवहार फरक देखाउँदैछ उसले, त्यो आफूले जान्नुपर्ने हुन्छ।
बालबालिकालाई चाहिँ अभिभावकले चाहिँ एउटा भातृत्वको व्यवहार गर्नु नै उपयुक्त हुन्छ।
स्कुलमा पनि गएर चाहिँ यसो चियो चर्चो अथवा शिक्षकहरूसँग चाहिँ सोधपुछ गर्ने।
भविष्यमा निम्ताउने अब असर गर्ने कुराहरू हैन, स्वास्थ्य सम्बन्धी समाजमा गर्ने असरहरू त्यो सबै औलाइदिनु पर्छ।
आफ्नो बालबालिकाहरू कस्तो बालबालिकाहरूसँग सङ्गत गर्छ त्यो कुरामा ध्यान दिनु जरुरी लाग्यो।
गलत सङ्गतबाट जोगाउने।
चुरोटहरू सेवन गर्नुहुन्छ भने घरबाट नै उहाँले सुरुमा चाहिँ छोडेर अनि बालबालिकालाई त्यही कुरा सिकाउँदै लानुपर्ने हुन्छ।
विद्यालयमा पनि अभिभावकहरूको चाहिँ निरीक्षण हुन चाहिँ नितान्त जरुरी छ।
तिनीहरूको सङ्गत कस्तो छ ती सबै कुराहरूलाई ख्याल गर्नु।
टाइम दिनु पर्यो बालबालिकालाई।
साथीको सरहको व्यवहार गर्न सकियो र उनीहरूसँग साथी सरह नै उनीहरूको मनको भावनाहरू चाहिँ लिन सकियो भने उनीहरूलाई सम्झाउन बुझाउन सहज हुने हुन्छ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरूलाई किन प्रतिवादी नबनाइएको होला? ए आफ्नालाई जोगाउने प्रपञ्च, बी आफू पनि परिने डर र सी आवश्यक नठानेर। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी नै छन्।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले चीनसँग पनि विद्युत व्यापार प्रक्रिया अघि बढाउने बताएका छन्। भरतपुर सब स्टेशन र हेटौडा भरतपुर बर्दघाट 220 केभी डबल सर्किट प्रसारण लाइनको हिजो चितवनको भरतपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले विद्युत उत्पादन गरेर मात्र अर्थ नहुने बताए। उत्पादित विद्युतको खपत र निर्यातलाई पनि प्राथमिकतामा राख्नुपर्ने भन्दै प्रधानमन्त्री दाहालले आफ्नो चीन भ्रमणमा विद्युत व्यापार प्रक्रियालाई अगाडि बढाउने तयारी भइरहेको जानकारी दिए।
मलाई लाग्छ यो पटक चीनतिर पनि व्यापार गर्नको लागि अन्तर्देशीय प्रसारण लाइन बन्ने तयारी हामी गरिराखेका छौँ र त्यसले पनि नेपालको विद्युत विकासमा पनि, विद्युत व्यापारमा पनि, ट्रान्समिसनमा र नेपालको अर्थतन्त्रलाई अझ बढी विकसित गर्न पनि ठुलो मद्दत गर्ने विश्वास मैले लिएको छु।
प्रधानमन्त्री दाहालले स्वदेशमै विद्युत खपत बढाई जनताको जीवनस्तर उकास्न पनि आफ्नो जोड रहेको बताएका थिए। गत असार 2 गते सङ्खुवासभाको हेवा खोलामा आएको बाढीले बगाएको पक्की पुल निर्माण हुन सकेको छैन। सदरमुकाम खाँदबारी, पाँचखपन र चैनपुर नगरपालिका जोड्ने उक्त पुल निर्माणमा 3 तहका सरकारको ध्यान पुग्न सकेको छैन। कोशी प्रदेश सरकारले यसै वर्ष पुल निर्माणका लागि 14 करोड छुट्याए पनि काम सुरु भएको छैन। पूर्वाधार विकास कार्यालय सङ्खुवासभाले यातायात सहज पार्न बेली ब्रिज निर्माणको काम सुरु गरे दशैंसम्ममा पुलबाट आवजावत सुरु गर्न सकिने जनाएको छ। पुल नबन्दा स्थानीय बासिन्दालाई सदरमुकाम खाँदबारी र चैनपुर बजार आउजाउमा समस्या भएको छ।
पाँच खपन र चैनपुरको सम्बन्ध लगभग धेरै दूर बनाइसकेको छ र हामी स्थानीय वासीहरूले मालपोत जग्गापासदेखि लिएर हरेक कार्यालयहरू जानु पर्दाखेरि हामी सम्पूर्ण जनताहरू चाहिँ घुमेर चैनपुर जानुपर्ने अवस्था रहेको छ।
हेवा खोलामा आएको बाढीले खाँदबारी, बर्देनी, लिङलिङ र चैनपुर नगरपालिका जोड्ने 30 मिटर लामो पक्की पुल बगाएको थियो। उक्त पुल गत पुस 24 गते मात्र निर्माण सम्पन्न भएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तको बट्टाग्राम जिल्लामा करिब 900 फिट माथि केबलकारमा फसेका सबै 8 जनाको सकुशल उद्धार गरिएको छ। 8 मध्ये 6 जना 10 देखि 15 वर्षको उमेर समूहका स्कुले बालबालिका र 2 जना वयस्क रहेको जनाइएको छ। उद्धार अभियानमा सेनासहितका उद्धारकर्मीलाई 14 घण्टा भन्दा लामो समय लागेको थियो। मंगलबार बिहान करिब 7 बजेदेखि उक्त केबल कार अड्किएको थियो। मध्यरातमा अन्तिम 3 जनाको उद्धार गरिएसँगै उद्धार कार्य सकिएको जानकारी गराइएको थियो। अन्तरिम प्रधानमन्त्री अनवर उल हक काकरले राति 11:30 बजे ट्वीट गर्दै उद्धारमा संलग्न सबैलाई धन्यवाद दिएका छन्। सुस्त तर डरलाग्दो उद्धार अभियान अन्तर्गत सुरुमा सेनाले हेलिकप्टर मार्फत एकजना बालकलाई निकालेको थियो। बाँकी 7 जनाको भने जिप लाइन मार्फत उद्धार गरिएको थियो। तीव्र वेगमा चलिरहेको हावाका कारण गहिरो खोजमाथि अड्किएको केबल कारबाट उद्धार गर्नमा निकै कठिनाई भएको सेनाले बताएको छ। स्थानीय भाषामा डोली भनिने उक्त केबल कारले अल्लाई उपत्यकाका जाङ्ग्री र बटाङ्गी गाउँलाई एक आपसमा जोड्छ। केबल कार अड्किएको देखेपछि स्थानीय बासिन्दाले माइकबाट सरकारी अधिकारीलाई सूचना दिने प्रयास गरेका थिए, तर घटनाको कम्तीमा 4 घण्टापछि मात्रै पहिलो उद्धार हेलिकप्टर घटनास्थलमा पुगेको थियो। आधारभूत यातायात संरचनाको अभावका कारण दिनहुँ करिब 150 जनाले विद्यालय जानका लागि केबल कार मार्फत जोखिमपूर्ण यात्रा गर्ने गरेको शिक्षकले बताएका छन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
खेलकुद समाचारमा स्वागत छ। मलेसियामा जारी 4 देशीय T20 श्रृङ्खला अन्तर्गत आज नेपाली महिला क्रिकेट टिमले कुवेतको सामना गर्दैछ। मलेसियाको बायोमास क्रिकेट मैदानमा खेलिने खेल दिउँसो 11:45 बजे सुरु हुनेछ। प्रतियोगितामा विजयी सुरुवात गरेको नेपालले हिजो सम्पन्न खेलमा हङकङ विरुद्ध 6 विकेटको जित दर्ता गरेको थियो। पहिलो खेलमा 85 रनको लक्ष्य पाएको नेपालले 15 ओभर 5 बलमा 87 रन बनाउँदै पहिलो जित निकालेको थियो। नेपाललाई जित दिलाउन सीता राणा मगरले T20Iमा अहिलेसम्मकै उत्कृष्ट व्यक्तिगत प्रदर्शन गर्दै 4 ओभरमा 16 रन खर्चिएर 5 विकेट लिएकी थिइन्। पूजा महतोले पनि नेपाली राष्ट्रिय क्रिकेट टिममा डेब्यू गरेकै खेलमा राम्रो भूमिका खेलिन्। उनले 1 विकेट हात पार्दा 16 रन जोडिन्। सम्झना खड्काले अभिजित 36 रनको योगदान दिएकी थिइन्। सम्झना र पूजाको साझेदारीले नेपालको जितको आधार तय गरेको थियो। आजको खेलमा पनि यो जोडीको भूमिका महत्त्वपूर्ण हुनेछ। पहिलो खेलमा मलेसियासँग हार बेहोरेको कुवेत आज नेपाल विरुद्ध मैदान उत्रन लागेको हो। मध्यपूर्वी टोली कुवेत पहिलो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रनेछ। आजै हुने अर्को खेलमा मलेसिया र हङकङ आम्ने सामने हुँदैछन्। यी चार टिमले आइसिसी महिला T20 विश्वकप एसिया क्षेत्र छनौट अघि अभ्यासका लागि सिरिज खेलिरहेका छन्। यो सिरिजलाई आइसिसीले T20Iको मान्यता दिएको छ। चार टिममध्ये उत्कृष्ट दुईले फाइनल खेल्नेछन्। पाकिस्तानले पहिलो एक दिवसीयमा अफगानिस्तानलाई 59 रनमा अल आउट गर्दै 142 रनको शानदार जित हात पारेको छ। जितसँगै 3 ओडीआई खेलको सिरिजमा पाकिस्तानले 1-0 को अग्रता लिएको छ। श्रीलङ्काको महिन्दा राजपक्षे इन्टरनेसनल रङ्गशालामा टस जितेर पहिला ब्याटिङ रोजेको पाकिस्तान 47.1 ओभरमा 201 रनमा अल आउट भएको थियो। अफगानिस्तानले ओडीआईमा पहिलो पटक पाकिस्तानलाई अल आउट गरेको हो। पाकिस्तानका ओपनर इमाम उल हकले 61 रन बनाए। उनी मोहम्मद नाबीको बलमा राशिद खानको हातबाट क्याच आउट भएका थिए। पाकिस्तानका 8 खेलाडी अफगानिस्तानको स्पिनरको शिकार भए। स्पिनर मुजिब उर रहमानले कप्तान बाबर आजमलाई 0मा आउट गरे। उनले 3 विकेट लिए। पाकिस्तानका इस्तिखर अहमद 30, सादब खान 39, मोहम्मद रिजवान 21 रनमा आउट भए। नसीम शाह 18 रनमा अभिजित रहे। जितको लागि 202 रनको मध्यम लक्ष्य पछ्याएको अफगानिस्तान 19.2 ओभरमा 59 रनमा अल आउट भयो। आजमतुल्लाह ओमर जाईले 16 र रहमान उल्लाह गुरबाजले 18 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कको रन बनाउन सकेनन्। पाकिस्तानका हरिश रोफले 5 विकेट लिए। अफगान टोलीले एक दिवसीय अन्तर्राष्ट्रियमा आफ्नो दोस्रो कम योगफल तयार पारेको हो। यसअघि अफगानिस्तान 2016मा जिम्बाब्वेसँग 58 रनमा अल आउट भएको थियो। अब दोस्रो बिहिबार र तेस्रो खेल शनिबार हुनेछ। खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।